पवित्र आत्माको द्वारा मिल्ने, हामीलाई पवित्र आत्माद्वारा मिल्ने वरदानहरूको शिक्षाको विषयमा टिचिङको हामी दोस्रो हप्तामा छौँ। त्यसकारण तपाईँलाई धेरै धेरै बधाई छ कि तपाईँले पवित्र आत्माको वरदान, परमेश्वरले दिने वरदानको विषयमा तपाईँले सिक्न पाउँदै हुनुहुन्छ, सुन्न पाउँदै हुनुहुन्छ। सो ब्लेस्ड हुनुहुन्छ तपाईँहरू। हालेलुया। बधाई दिनुहोस् एकले अर्कालाई, छेउको साथीलाई बधाई छ हजुरलाई। परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ किनकि हाम्रो चर्चमा परमेश्वरले सब चिजको टिचिङ दिनुहुन्छ। आमेन। सब चिजको तपाईँलाई सबै चिजको टिचिङ मिल्छ, ब्यालेन्स टिचिङ। आमेन। ब्यालेन्स टिचिङ, एकदम सन्तुलित तरिकाले, एउटा चिजलाई मात्रै टिचिङ यहाँ दिइँदैन, सन्तुलित मात्रामा सबै कुरालाई टच गरेर दिइन्छ तपाईँलाई जो हरेक हप्ता परमेश्वरको वचनबाट। यो बहुत जरुरी छ। एक विश्वासीको जीवनमा परमेश्वरको वचन सुन्नु बहुत जरुरी छ। जुन विश्वासीले परमेश्वरको वचन सुन्दैन, जुन विश्वासीले परमेश्वरको वचन सुन्दैन, त्यसको आत्मिक जीवन, त्यसको विश्वासको जीवन बहुत कमजोर हुन्छ। थोरै परीक्षा आउँछ जब त्यो लड्छ। अनि तपाईँलाई टिकाउने भनेको तपाईँको हिलिङले, छुटकाराले, चङ्गाई, चमत्कार, मिराकलले मात्रै तपाईँलाई टिकाउँदैन। यो चिज तपाईँलाई प्रभुमा अगाडि बढ्नको लागि मात्र हो। मैले सुनिनँ चर्च। यी सब चिजहरू जो हिलिङ, डेलिभरेन्स हो, जो पनि मिराकल्स छ, जो साइन्स एन्ड वन्डर्स छ, यो सब चिज तपाईँलाई प्रभुमा अगाडि बढाउनको लागि मात्र हो। यो चिजले हर कदम कदममा तपाईँलाई अगाडि बढाउँछ, विश्वास थप्छ तपाईँलाई यसले। तर जुन एउटा मजबुती जो मिल्छ नि, स्ट्रङनेस जुन हुन्छ नि, यो चिज केले मिल्छ? प्रभुको वचनले। किनकि प्रभुले भन्नुभएको छ, जसले मेरो वचन सुन्छ र पालन गर्छ, म त्यसलाई यस्तो व्यक्तिसँग तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो, जसले आफ्नो घरको जग चट्टानमाथि बनायो। त्यस घरमाथि हुरी चल्यो, त्यस घरमाथि आँधी आयो, तुफान आयो, भूकम्प आयो, तर त्यो घर ढलेन। सबले बाइबल खोल्नेछौँ। आजको हामी टिचिङमा जानेछौँ। आजको चौथो वरदानको विषयमा हामी हेर्नेछौँ। दान या वरदान भनेको के हो? परमेश्वरलाई रिझाएर, परमेश्वरको सेवा गरेर, परमेश्वरलाई खुसी पारेर, परमेश्वरको आवश्यकताहरूको सेवा गरेर, परमेश्वरको आवश्यकतालाई आदर गरेर, आफ्नो गुरुलाई आदर गरेर पाउने एक के हो? दान हो, वरदान। बुझ्दै हुनुहुन्छ? यो नगरिकन यो दान वरदान हामी माथि आउनेवाला छैन। त्यसले गर्दा दान प्राप्त गर्नको लागि, वरदान प्राप्त गर्नको लागि तपाईँले सेवा गर्नुपर्छ, तपाईँले आफ्नो गुरुलाई खुसी पार्नुपर्छ, रिझाउनुपर्छ, प्रसन्न तुल्याउनुपर्छ। त्यसपछि मात्र तपाईँलाई वरदानहरू मिल्छन्। आमेन। पवित्र आत्मालाई जब खुसी पार्नुहुन्छ, पवित्र आत्मालाई जब आराधना गर्नुहुन्छ, पवित्र आत्माको सेवा गर्नुहुन्छ, परमेश्वरको सेवा गर्नुहुन्छ, त्यसपछि तपाईँलाई परमेश्वर आफ्नो दानले ब्लेस गर्नुहुन्छ, परमेश्वर आफ्नो वरदानले तपाईँलाई ब्लेस गर्नुहुन्छ। परमेश्वरले 21वटा वरदानहरू चर्चको लागि व्यवस्था गर्नुभएको छ। हालेलुया। कतिवटा? 21वटा। एउटै वरदानको पछाडि सारा नभाग्नुहोस्, एउटै गिफ्टको पछाडि सारा नभाग्नुहोस्। 21वटा गिफ्ट्सहरू परमेश्वरले चर्चलाई, मतलब तपाईँ विश्वासीजनलाई दिनलाई राख्नु भएको छ। आमेन। 21वटा वरदान, 21 गिफ्ट्स अफ होली स्पिरिट। कतिवटा रे? 21वटा वरदानहरू, जसमध्ये अब हामी यो 7 हप्तामा लगातार हामी कन्टिन्यू सिक्दै जान्छौँ, थोरै थोरै थोरै, नहात्तिकन नभागिकन, किनकि हामीसँग 7 हप्ता बाँकी छ और हामीसँग 5 हप्ता बाँकी छ आज छोडेर। 21वटा वरदानको विषयमा राम्रोसँग यसको व्याख्या बुझेर र 21वटा वरदानको हामी भागीदार भएर, 21वटा वरदानको धनी भएर हामी परमेश्वरको घरको सेवा गर्नेछौँ।
उहाँको किङडमको सेवा गर्नेछौँ, उहाँको महिमाको सेवा गर्नेछौँ। हालेलुया। उहाँको राज्यको सेवा गर्नेछौँ। तयार हुनुहुन्छ? र परमेश्वरको महिमा गर्नेछौँ। आमेन। हेर्नेछौँ चौथो, गवाही पनि कस्तोवाला हुनु पर्यो? शक्तिशाली हुनु पर्यो, सामर्थ्य गवाही हुनु पर्यो। आजको गवाहीहरू बहुत शक्तिशाली थिएन। कोही 15 सालदेखिको, कोही एकजना बहिनीले प्रभुको घरमा भेटी रोप्नुभयो, जग्गाले आशिषित हुनुभयो। परमेश्वरले सो पावरफुल गवाही, परमेश्वरले शक्तिशाली गवाही दिँदै हुनुहुन्छ हाम्रो बिचमा। अनि यो गवाही चाहिँ तपाईँले अरूलाई दिनको लागि, अरूलाई बताउनको लागि, यही गवाहीद्वारा तपाईँले अरू धेरै व्यक्तिलाई प्रभुमा जित्न सक्नुहुन्छ, प्रभुमा उहाँहरूलाई उहाँको घरमा ल्याउन सक्नुहुन्छ, उहाँको राज्यमा ल्याउन सक्नुहुन्छ। त्यसकारण गवाही दिन बहुत जरुरी छ। गवाही जसले दिन्छ त्यसले परमेश्वरको घरलाई भर्ने काम गर्छ, परमेश्वरको राज्यलाई बढाउने काम गर्छ, सुसमाचार दिने काम गर्छ। कसले? गवाही दिने व्यक्तिले। त्यसकारण गवाही दिनलाई नछोड्नुहोस्। हामीले शक्तिको गवाही, त्यसपछि हामीले एक अर्कालाई दिने प्रोत्साहन, एक अर्कालाई दिने प्रोत्साहन, म्युचुअल इन्करेजमेन्ट भनेर हामीले गएको हप्तामा सिकेका थियौँ, जो चाहिँ रोमी 1:11-12, प्रेरित 1:8। त्यसपछि तेस्रोमा हामीले प्रोफेसी अथवा अगमबाणी, भविष्यवाणीको विषयमा हामीले सिकेका थियौँ, जो चाहिँ रोमी 12:6, पहिलो कोरिन्थी 12:10 बाट हामीले सिकेका थियौँ अथवा हामीले सुनेका थियौँ भने आज चौथो गिफ्टको बारेमा हामी हेर्नेछौँ, पाँचौँ गिफ्टको बारेमा र छैठौँ गिफ्टको बारेमा। आज हामी 4, 5, 6 मतलब तीनवटा और वरदानहरूको बारेमा, और गिफ्टहरूको बारेमा हामी सिक्नेछौँ। तपाईँले लेख्न सक्नुहुन्छ आफ्नो नोटमा, नोटमा लेख्न सक्नुहुन्छ, कलम कपीले कलम चलाउनुहोस्, कपीमा लेख्न सक्नुहुन्छ। चारमा चाहिँ सर्भिङ अथवा सेवा, चारमा चाहिँ सर्भिङ अथवा सेवा, जो चाहिँ रोमी 12:7 छ, हामी पढ्नेछौँ। रोमी 12:7 हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिने चाहिँ शिक्षा दिने काममा। पछि सिक्नेछौँ टिचिङको बारेमा, शिक्षाको बारेमा। अहिले हामी सेवा, चौथो वरदान चाहिँ सेवा। चौथो वरदान चाहिँ सेवाको वरदान हो। सेवा गर्ने, एकले अर्कालाई सेवा पुर्याउने, एकले अर्कालाई मद्दत गर्ने, एकले अर्कालाई हेल्प गर्ने, सहयोग गर्ने काममा चाहिँ हामी सेवाद्वारा पुर्याउँछौँ। आमेन। इङ्ग्लिसमा यसलाई के भन्छ? सर्भिङ। सर्भिङ अथवा सेवा पुर्याउनु, सेवा गर्नु। सेवाको हामी शब्दार्थमा हेर्नेछौँ। म पहिलो हेर्दिनँ, पहिलो नम्बर हेर्दिनँ, त्यो हामीलाई खासै आज आवश्यक छैन। हामी दोस्रो पोइन्ट हेर्नेछौँ। शारीरिक, मानसिक, वाचिक आदि सबै पक्षले गरिने देवदेवी लेखेछ यहाँ, आदिको आराधना, उपासना, अर्चना, मान्यजनको सम्मान, मान्यजनलाई सम्मान गर्नु पनि सेवा हो। कुनै ईश्वरलाई, परमेश्वरलाई आराधना गर्नु, भक्ति गर्नु, उपासना गर्नु, अर्चना गर्नु पनि यो के हो? एक सेवा हो। मान्यजनको सम्मान, सरकारी वा गैर सरकारी तहमा तलब लिएर गरिने काम अथवा नोकरी, आफ्नो रुचि अनुसार सार्वजनिक हित वा जनकल्याणका निम्ति गरिने काम, जनकल्याणका निम्ति गरिने काम, जसको जुन व्यक्तिहरूको कल्याण हुन्छ, जसको भलाइ हुन्छ, त्यसलाई गरिने काम पनि के हो? एक सेवा हो। जनकल्याणका निम्ति गरिने काम। उपकार, उपकार, उपकार गर्नु यो बहुत ठुलो सेवा हो। उपकार मानसिक र शारीरिक स्वास्थ्यका निम्ति नियमित रूपले गरिने व्यवहार।
कसैलाई मानसिक रूपमा, शारीरिक रूपमा, स्वास्थ्यप्रति तपाईँले आफ्नो सेवा, आफ्नो काम एक व्यवहारिक तहले गर्दै हुनुहुन्छ भने पनि यो के एक सेवा हो। यो गर्ने व्यवहार पनि सेवा हो। बिमारीहरूको लागि मानसिक तौरबाट, शारीरिक तौरबाट, स्वास्थ्यको तौरबाट तपाईँले गर्ने काम अथवा गर्ने सेवा पनि यो के हो? सेवा हो। यो गर्ने व्यवहार एक सेवा हो। तीर्थ व्रत, सत्सङ्ग आदि सङ्गति गर्नु पनि के हो? एक सेवा हो। अझै यहाँ के छ? तीर्थ व्रत सत्सङ्ग आदि हुने ठाउँमा नियमपूर्वक बसाई अथवा टहल चाकरी, यो सबै के हो? सेवा हो। Service, employment, serve, church service. सुन्नु, चर्च सर्भिस सेवा हो। चर्चमा जब तपाईँ आउनुहुन्छ, सर्भिसमा बस्नुहुन्छ, सेवामा बस्नुहुन्छ, चर्च अहिले चर्च सर्भिसमा हुनुहुन्छ, तपाईँ चर्चको सेवामा हुनुहुन्छ, तपाईँ सङ्गतिमा हुनुहुन्छ। यो कसलाई सेवा गर्दै हुनुहुन्छ? परमेश्वरलाई। आमेन। उहाँको उपासना गर्दै हुनुहुन्छ, अर्चना गर्दै हुनुहुन्छ, यहाँ बसेर ताली बजाउँदै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। त्यस कारण मैले तपाईँलाई भन्छु, ताली बजाउनु, गाउनु, नाच्नु, झुम्नु, यो एक के हो? उपासना हो, एक अर्चना हो, यो एक आराधना हो। आमेन। ताली बजाउनु एक के हो? आराधना हो। गाउनु एक आराधना हो, नाच्नु एक आराधना हो, झुम्नु एक के हो? आराधना हो। चर्चमा बस्दै हुनुहुन्छ, सङ्गतिमा बसेर परमेश्वरको के गर्दै हुनुहुन्छ? आराधना गर्दै हुनुहुन्छ, अर्चना गर्दै हुनुहुन्छ, भक्ति गर्दै हुनुहुन्छ। यो के हो? सेवा हो। आमेन। आज अहिले यतिखेर तपाईँले यो सङ्गतिद्वारा परमेश्वरलाई सेवा दिँदै हुनुहुन्छ है। त्यसपछि अहिले सेवापछि तपाईँले फेरि एक अर्काको सेवा गर्नुहुन्छ, लाइक खाजा बाँड्नुहुन्छ, लाइक पानी दिनुहुन्छ, ठिक छ? हेलो आए भन्नुहुन्छ, कस्तो हुनुहुन्छ भन्नुहुन्छ, सन्चो बिसन्चो कस्तो छ भन्नुहुन्छ, सोध्नुहुन्छ, केयर गर्नुहुन्छ। तपाईँले कसैलाई कस्तो हुनुहुन्छ, तपाईँ आराम हुनुहुन्छ भनेर सोध्दै गर्दा उसलाई मानसिक रूपमा के हुन्छ? ऊ राम्रो हुन्छ, ठिक छ? तपाईँ सन्चै हुनुहुन्छ भने यसो मसार मुसुर गर्नुभयो भने शरीरको सेवा हुन्छ, शारीरिक रूपमा तपाईँले सेवा गर्नुहुन्छ। कोही बिमारी छ, उठाएर हस्पिटल लानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, निको हुन्छ। त्यो चाहिँ स्वास्थ्यको लागि तपाईँले गर्ने सेवा हो। आमेन। चाकरी गर्नु सेवा हो, टहल गर्नु सेवा हो। Church service, attendance, attend, worship, tending. आमेन। वर्सिप, कोहीले भन्छ वर्सिप गर्नु, वर्सिप गर्नु, यही चिज हो वर्सिप। आमेन। वर्सिपले के गर्नुहुन्छ? सेवा गर्नुहुन्छ। सबले भन्नेछ हालेलुया। संसारमा सेवा दुई तीन थरीका छन्। एउटा परमेश्वरलाई दिने सेवा गर्ने सेवा, एउटा मान्छेले मान्छेलाई पुर्याउने सेवा, एउटा छ प्राकृतिक चिजहरूलाई दिने सेवा, आमेन, पशु पन्छीहरूलाई दिने सेवा, जानवरहरूलाई दिने सेवा। यदि तपाईँ धर्मी हो भने, यदि सच्चा तपाईँ भक्त हो भने, यदि परमेश्वरको जन हो भने तपाईँले पशु पन्छीहरूलाई प्रेम गर्नुपर्छ। घरमा पालेको पाल्तु पशु पन्छीहरूलाई के गर्नुपर्छ? तपाईँले प्रेम गर्नुपर्छ। घरमा भएका कुकुर बिरालाहरूलाई प्रेम गर्नुपर्छ। खालि फाइदा हुने चिजको मात्रै सेवा गर्ने होइन। सेवा गर्नु भनेको निस्वार्थ रूपमा पुर्याउने एउटा के हो? व्यवहार अथवा एक काम पनि यो चिज, यो मुख्य सेवा हो। सुन्दै हुनुहुन्छ? कुनै चिजको स्वार्थ नराखेर गर्ने व्यवहार अथवा दिने काम, पुर्याउने सेवा पक्का सेवा हो। भैँसीले दुध दिन्छ, मर्न लागे बेच्न पाइन्छ, बुढो भए बेच्न पाइन्छ, त्यसै यसको सेवा गर मर्ने बेलासम्म। सुन्दै हुनुहुन्छ? जसको दुध खान मिल्दैन, जसको मासु खान मिल्दैन, फेरि सेवा नगर्नु हो र। परमेश्वरले हर चिज जो पनि मानिसको लागि यस धरतीमा राख्नु भएको छ, सब चिजलाई तपाईँले सेवा गर्नुहोस्, प्रेम गर्नुहोस्।
त्यसको स्याहार गर्नुहोस्, सम्भार गर्नुहोस्। यो एक धर्मी जनको के हो? स्वभाव हो। आमेन। सेवा पशुपन्छीहरूलाई पनि गर्नुहोस्, घरमा पालेका पाल्तु पशुपन्छीहरूको पनि सेवा गर्नुहोस्, आफन्तको सेवा गर्नुहोस्, परिवारको सेवा गर्नुहोस्, बच्चाहरूको सेवा गर्नु, बालबच्चाहरूको राम्रो स्याहार सम्भार गर्नुहोस्, सेवा गर्नुहोस्, बिमारीको सेवा गर्नु, गरिबहरूको सेवा गर्नु, असहायहरूको सेवा गर्नुहोस्, तिनीहरूको उपकार गर्नुहोस्, परोपकारको काम गर्नुहोस्। यो चाहिँ के हो? एक सेवा हो। यो एक सेवाको वरदान हो। सेवाको वरदान भएको व्यक्तिले यो चिज गर्छ। अनि जसले जे चिजको वरदान छ, जे चिजको कलिङ छ, त्यसले त्यो चिज गर्छै गर्छ, नगर भने पनि गर्छै गर्छ, त्यसले सेवा गर्छ। र यो चिज कहाँबाट आउने हो? माथिबाट आउने हो, परमेश्वरले दिने हो। परमेश्वरले जब दिनुहुन्छ त्यो तपाईँबाट प्रकट हुन्छ, तपाईँले त्यसलाई प्रकट गर्नुहुन्छ। त्यसकारण यदि तपाईँलाई जुन वरदान, जुन कलिङ परमेश्वरले दिनुभएको छ, त्यो वरदान, त्यो कलिङले तपाईँ त्यो सेवा गर्नुहुन्छ, त्यो काम गर्नुहुन्छ। तपाईँलाई कसैले रोकेर रोकिँदैन, तपाईँले गरेरै छाड्नुहुन्छ। त्यो नगरिकन तपाईँलाई सन्तुष्ट मिल्दैन। सबले भनेछ हालेलुया। सो एक विश्वासीको निम्ति सेवा बहुत इम्पोर्टेन्ट छ। सेवा गर्नै पर्छ। सेवा गर्नु केवल एक पास्टर अगुवाहरूको मात्र काम होइन, सेवा गर्नु सिम्पल एक विश्वासीको पनि काम हो। आमेन। जे सेवा गर्न सक्नुहुन्छ त्यो सेवा गर्नुहोस्। आमेन। एउटा परमेश्वरलाई दिने सेवा, एउटा मानिसले मानिसलाई पुर्याउने सेवा, यसपछि अरू चिजलाई पुर्याउने सेवा, अरू सेवाहरू छ। त्यसले सबै प्रकारको सेवा गर्न परमेश्वरले हामीलाई चुन्नुभएको, हामीलाई बोलाउनु भएको। र प्रभु यीशु मसीहको वचनमा लेखिएको छ, प्रभुको वचनमा प्रभुले भन्नुभएको छ मर्कुस 10:45 मा, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराका मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। एकचोटि फेरि म पढ्नेछु मर्कुस 10:45, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको, आफ्नो प्राण दिन आएको, धेरैको छुटकाराको मोल तिर्नको लागि आफ्नो प्राण दिन आएको। को? परमेश्वरको पुत्र अर्थात् येशू मसीह। येशू मसीहले सेवा गर्दाखेरि यस्तो सेवा गर्नुभयो, यसरी सेवा गर्नुभयो कि उहाँले आफ्नै प्राण समेत पनि उहाँले दिनुभयो। मतलब आफूसँग भएका सब चिजले सेवा गर्नुभयो। आमेन। आफूसँग जे चिज थिए सब चिजले सेवा गर्नुभयो। अनि प्रभु यीशु मसीह हाम्रो प्रभु, हाम्रो गुरु त सेवा गर्न आउनुभयो भने वचनमा यो पनि लेखिएको छ कि गुरुभन्दा नोकर ठुलो हुन्छ र दास ठुलो हुन्छ र? हुँदैन। यदि प्रभु यीशु मसीह सेवा पुर्याउनको लागि, सेवा धेरैलाई सेवा दिनको लागि आउनुभएको भने उहाँका भक्तजनहरू, उहाँका हामी विश्वासीहरू, हामी चर्च झन् किन सेवा नगर्नु, झन् किन सेवा नपुर्याउनु? यीशु मसीहले त सेवा पुर्याउनु भयो भने, सेवा दिनुभयो भने हामीले किन झन् सेवा नगर्नु, किन सेवा नपुर्याउने एकअर्काको? सबले भन्नेछ आमेन। यीशु मसीहले दुईवटै सेवा गर्नुभयो, बाँकी अरू पनि सेवा गर्नुभयो, परमेश्वर पिताको सेवा पनि गर्नुभयो र मानिसको सेवा पनि गर्नुभयो र अरू चिजहरूको सेवा पनि गर्नुभयो प्रभुले। र उहाँ चाहिँ पर्फेक्ट सेवादार हुनुहुन्छ अथवा पर्फेक्ट सेवा गर्ने व्यक्ति हुनुहुन्छ। को? जिजस। सबले भनेछ हालेलुया। जिजस हाम्रो मोडल हुनुभएको कारणले गर्दा हामीले पनि उहाँलाई पछ्याएर हामीले सेवा गर्नुपर्छ, उहाँको वचन पालन गरेर हामीले सेवा गर्नुपर्छ। सबले भन्नेछ आमेन। सेवा हामीले गर्नै पर्छ। जत्रो सेवा होस्, जति सेवा होस्, जे चिजले तपाईँ सेवा दिन सक्नुहुन्छ, परमेश्वरको सेवा, आमेन, मानिसको सेवा र अरू चिजहरूको सेवा तपाईँले गर्नै पर्छ, किनकि येशू मसीहले तपाईँ र मलाई सेवा गर्नको लागि नै चुन्नुभएको हो र पवित्र आत्माले सेवाको वरदान यसकारण दिनुभएको ताकि तपाईँले सेवा गर्नुभएको होस् भनेर। आमेन। सर्भिस गर्नुभएको होस् भनेर। र सेवा निस्वार्थ रूपमा गर्नेछौँ। सेवा निस्वार्थ रूपमा गरिनुपर्छ, त्यसलाई भन्छ बल्ल सेवा। आमेन। लिएर गर्ने पनि सेवा हुन्छ। अघि हामीले हेऱ्यो, कुनै कर्मचारी, कुनै सरकारी काम तलब लिएर गर्ने काम पनि के हो? एक सेवा हो। उसले कसको सेवा गरेको छ? सरकारको सेवा गरेको छ, देशको सेवा गरेको छ। आमेन। र सेवा कसलाई भनिन्छ? के चिजलाई भनिन्छ? जुन तपाईँले पाएको जुन सुविधा छ, सेवा गरे बापत, काम गरे बापत तपाईँले पाएको जुन सुविधा छ, त्यो काम बमोजिम, त्यो सेवा बमोजिम इनफ छैन। तपाईँको सेवाभन्दा त्यो कम छ, तपाईँले तलबै लिए पनि। सुन्दै हुनुहुन्छ? त्यो के हो? सेवा हो। सबले भनेछ आमेन। बुझ्दै हुनुहुन्छ सबले? सबले भनेछ हालेलुया। मैले गएको हप्तामा तपाईँलाई भनेको थिएँ, एउटा यस्तो लेडी जो हामी सबले चिन्छौँ, मदर टेरेजा, होइन? कतिले चिन्छौँ मदर टेरेजालाई? जहाँसम्म लाग्छ हामी सबले चिन्छौँ। संसारको बहुत राम्रो सेवा गर्ने लेडी। उहाँले गरिबहरूको सेवा गर्नुभयो, बिमारीहरूको सेवा गर्नुभयो, अनाथहरूको सेवा गर्नुभयो, असहायहरूको सेवा गर्नुभयो र सेवा गरेर उहाँ पुरा उमेर जिएर मर्नुभयो। अनि उहाँलाई जब श्रद्धाञ्जली दिन आइएको थियो, जब उहाँलाई उहाँको मृत्युको दिनमा उहाँलाई विदाईको निम्ति आएका थिए, धेरै राष्ट्रबाट आएका थिए, ठुला ठुला राष्ट्रबाट ठुला ठुला मानिसहरू आएर उहाँको विदाई गरेका थिए। सबले भनेछ हालेलुया। प्रभुका बडे बडे दासहरू, बिशपहरू आएर विदाई गरेका थिए, किनकि उहाँको सेवा बहुत किम्ती थियो। आमेन। उहाँको सेवा बहुत महत्त्वपूर्ण थियो, बहुत मूल्यवान थियो। अनि आज हामी धेरै यस्ता व्यक्तिहरूलाई देख्छौँ संसारमा, यति ठुलो ठुलो सेवा गरेर यस संसारबाट मानिसहरू बिदा भएर गएका छन् र आज कोही जीवितै छन्। आमेन। सेवा दिँदै गर्दाखेरि यदि आफ्नै जीवन, आफ्नो प्राण, आफ्नो ज्यानै दिन पर्यो भने पनि सेवा गर्न पछाडि नहट्नुहोस्। त्यो चाहिँ पर्फेक्ट सेवा हो, त्यो पुरा सेवा हो। यीशु मसीहले पुरा सेवा गर्नुभयो, आफ्नो प्राण धेरैको छुटकाराको निम्ति, त्यसको मोल पुरा गर्नको लागि आफ्नो प्राण दिनुभयो। यसरी उहाँले सेवाको एक नमुना यस धरतीमा, यस संसारमा दिएर जानुभयो। मदर टेरेसाले सेवा गर्नुको कारण पनि यीशु मसीहको सेवाको कारण, प्रभु यीशु मसीहले गरेको सेवाको प्रेरणाद्वारा नै गरेको, किनकि उहाँ क्रिस्चियन हुनुहुन्थ्यो। आमेन, हालेलुया। सबले भनेछ आमेन। चौथो वरदान के हो? सेवा। हामी सेवा गर्नेछौँ, सेवा पुर्याउनेछौँ, एकले अर्काको सेवा गर्नेछौँ, परमेश्वरको सेवा पनि गर्नेछौँ, मानिसको सेवा पनि गर्नेछौँ र अरू चिजहरूको सेवा पनि हामी गर्नेछौँ। पाँचौँ नम्बरमा टिचिङ। पाँचौँ नम्बरमा चाहिँ टिचिङ अथवा शिक्षा दिने काम। रोमी 12:7 हेर्नेछौँ, त्यही 7मा हेर्नेछौँ, सेम पद। सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा। आमेन। यहाँ दुईटा चिज चाहिँ जुन छ, काम काम भनिएको छ। जबसम्म तपाईँले वर्कआउट गर्नुहुन्न तबसम्म कुनै चिजहरू चाहिँ पुरा हुँदैन। कुनै चिज पुरा हुनको लागि तपाईँले वर्कआउट गर्नुपर्छ, मतलब काम गर्नुपर्छ। आमेन। काम गर्नुपर्छ। सेवा गर्ने व्यक्तिले पनि काम गर्नुपर्छ, शिक्षा दिने व्यक्तिले पनि काम गर्नुपर्छ। र यो दुई चिज जो छ देखिने यो चिजबाट हो कि कामबाट, वर्कआउटबाट। एउटा सेवा गर्ने व्यक्तिले पनि वर्कआउट गर्नुपर्छ ज्यादा, टिचिङ गर्ने व्यक्तिले पनि वर्कआउट गर्नुपर्छ ज्यादा। आमेन। सेवा गर्ने व्यक्तिले पहिल्यै प्र्याक्टिस गर्नुपर्छ कसरी सेवा गर्ने, त्यो चाहिँ काममा प्रकट गर्नुपर्छ। टिचिङ दिने व्यक्तिले पनि के गर्नुपर्छ, ऊ पहिल्यै स्टडी गरेको हुनुपर्छ र मात्र त्यसले के गर्छ, टिचिङ दिन्छ। पहिला उसले घरमा के गर्छ, होमवर्क गर्छ, वर्कआउट गर्छ, त्यसपछि अरूलाई सिकाउँछ। ऊ आफै पहिला सिक्छ, पहिला ऊ आफै ट्रेनअप हुन्छ, त्यसपछि उसले अरूलाई के गर्छ? ट्रेनिङ दिन्छ। सबले भनेछ हालेलुया। अनि शिक्षकहरू किन त शिक्षा दिने काम किन चर्चमा आवश्यक छ? किनकि शिक्षा दिनुपर्छ। कसलाई? चर्चलाई। शिक्षा दिनुपर्छ कसलाई? चर्चलाई। त्यसै कारण परमेश्वरले शिक्षकहरू राख्नुभयो, शिक्षा दिने व्यक्ति राख्नुभयो चर्चमा। र हरेक चर्चमा चाहिँ शिक्षाको वरदान अथवा शिक्षकको वरदान भएको व्यक्ति अथवा शिक्षक हुनुपर्छ, टिचर हुनुपर्छ। के को टिचर? बाइबलको टिचर। बाइबलको टिचर त्यो, बाइबलको शिक्षक त्यो जसले बाइबललाई भास अध्ययन गरेको हुन्छ, डिप स्टडी गरेको हुन्छ र बाइबलको ज्ञान हुन्छ, बाइबलका पुस्तकहरूको, बाइबलको घटनाहरूको, बाइबलमा घटेका चिजहरूको त्यसको ज्ञान छ, गहिरो ज्ञान छ, मतलब राम्रो ज्ञान छ। त्यही व्यक्तिले मात्र के गर्छ? शिक्षा दिन सक्छ। कसलाई? चर्चलाई। एउटा सिकारु शिक्षकले कहिले पनि राम्रो शिक्षा दिन सक्दैन। त्यसकारण प्रभु यीशु मसीहले सेवकाईमा चेलाहरूलाई पठाउनुभन्दा पहिला प्रभु यीशु मसीहले शिक्षा दिनुभयो। कति साल दिनुभयो? 3 साल, 3.5 साल लगभग के गर्नुभयो? शिक्षा दिनुभयो। जब 3 देखि 3.5 साल शिक्षा दिनुभयो, त्यसपछि प्रभु यीशु मसीहले अन्तिममा के गर्नुभयो? सेवाको लागि पठाउनु भयो। आमेन। सेवकाईको लागि पठाउनु भयो, सिकाउनको लागि पठाउनु भयो। अनि चेलाहरू सिकाउने भए। आमेन। त्यही चेलाहरूले लेखेका किताबहरू आज हामी पढेर व्याख्या गर्छौँ। अनि यति गहिरा, यति रहस्यमय चिजहरू छन् बाइबलमा, एउटा पदलाई बुझ्न, व्याख्या गर्न तपाईँलाई बहुत धौधौ पर्छ, एउटा मात्र पदलाई। भने बाइबलमा लाखौँ पद छन्। कति? लाखौँ, हजारौँ च्याप्टरहरू छन्, लाखौँ के छ? पदहरू छन्। सबले भनेछ आमेन। यो कसरी सकिन्छ बुझ्नलाई? बाइबल कसरी बुझ्न सकिन्छ र बाइबल कसरी बुझाउन सकिन्छ? यो चाहिँ परमेश्वरको आत्मासँग, पवित्र आत्मासँग डिपेन्ड हुनपर्छ। आमेन। किनकि परमेश्वरको वचन पवित्र आत्मा, परमेश्वरको आत्माको प्रेरणाबाट लेखिएको हो। 40 जना व्यक्तिले, कतिजनाले? 40 जनाले 1600 वर्ष लगाएर, अनुमानमा लगभग 1600 वर्ष लगाएर 40 जना व्यक्तिले विभिन्न ठाउँबाट यिनीहरूले लेखेका हुन् र पवित्र आत्मा, परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको हो। त्यसकारण तपाईँलाई घरिघरि बाइबल बुझ्न गाह्रो हुन्छ। यसकारण बाइबलका पदहरू, च्याप्टरहरू, घटनाहरू बुझ्न तपाईँलाई धौ लाग्छ। त्यसकारण तपाईँ झिझो मानेर बाइबल पढ्न बन्द पनि गर्नुहुन्छ। स्वाभाविकै हो तपाईँले बाइबल नबुझ्नु, राम्रोसँग यसको बुझाइ तपाईँमा नहुनु राइट कुरा हो। यसै कारण परमेश्वरले आफ्नो चर्चलाई, आफ्नो मण्डलीलाई वरदानहरू दिनुभयो। यो वरदानद्वारा यो यो चिज गरून् चर्चमा। शिक्षा दिने वरदान भएको व्यक्तिले के दिनेछ? शिक्षा दिनेछ। र शिक्षा दिने वरदान भएको व्यक्ति शिक्षकको वरदानले के गर्छ? सिकाउँछ। अटोमेटिकली उसलाई परमेश्वरले यी चिजहरू बुझाउनुहुन्छ वचनबाट, किनकि परमेश्वरले त्यही चिजको लागि टिचिङको वरदान दिनुभएको छ, शिक्षाको वरदान। हालेलुया। र सिकाउने व्यक्ति अवश्य पुरा जानकारी भएको होस्, आधा आधा जानकारी भएको नहोस्, किनकि आधा दिमाग खतरा हो रे, हैन? आधा दिमाग के हो? खतरा हो। आधा दिमाग जोसित छ, हाफ हाफ दिमाग जोसित छ, त्यो खतरा हो। जसले बाइबल आधा बुझेको छ, वचन आधा बुझ्छ, चर्चमा आधा वचन सुन्छ, आधा वचन सुन्दैन, सबसे खतरा विश्वासी त्यही हुन्छ। त्यही विश्वासी खतरा हुन्छ।
जसले राम्रोसँग आफ्नो चर्चको बारेमा बुझेको छैन, चर्चको सिद्धान्तको बारेमा बुझेको छैन, विश्वासको बारेमा बुझेको छैन, जसले वचनको बारेमा बुझेको छैन, सेवाको बारेमा बुझेको छैन, मिनिस्ट्रीको बारेमा बुझेको छैन, सेवकाईको बारेमा बुझेको छैन, यो व्यक्ति खतरा हुन्छ। यसले कतिखेर सेवा छोड्छ, कतिखेर चर्च छोड्छ, यसले कतिखेर विरोध गर्छ, यसले कतिखेर वचनको विरोध गर्छ। सुन्दै हुनुहुन्छ? शिक्षाको विरोध गर्छ, यसले कतिखेर पास्टरको विरोध गर्छ, कतिखेर चर्चको सेवाको विरोध गर्छ। यसले गर्छ गर्छ एक दिन, किनकि यो आधा दिमागवाला हो, यो आधा आधा बुझेर हिँडेको छ। यो वचन पुरा बुझ्नुहोस्, सबले भनेछ आमेन। वचन पुरा बुझ्नुहोस्। हाफ टाइममा, वचनको हाफ टाइममा उठेर हिँड्नु भने आधा बुझ्नुहुन्छ, अनि अर्को शनिबार तपाईँ बाजिनुहुन्छ। तपाईँ शनिबार पुरा सुन्नुहोस्, प्रेयर पुरा लिनुहोस्, सेवा पुरा लिनुहोस्। जब फायर प्रार्थनाको समय हुन्छ, जब मास प्रार्थनाको समय हुन्छ, जब ब्लेसिङ, डेलिभरेन्स, हिलिङ रिलिज गर्ने टाइम हुन्छ, प्रोफेसीको टाइम हुन्छ, त्यतिखेर चर्चबाट निस्केर भाग्नुहुन्छ तपाईँ। त्यसकारण डेलिभरेन्स पनि आधा छ, हिलिङ पनि आधा छ, गवाई पनि आधा भएर लट्केर बस्नु भएको छ। विश्वास पनि के छ? आधा छ, पुरा छैन। अनि यो आधावाला व्यक्तिले बहुत दुःख दिन्छ। सुन्दै हुनुहुन्छ? त्यसकारण पुरा व्यक्ति बन्नुहोस्। सबले भनेछ आमेन। अनि सिकारु व्यक्तिले कहिले पनि सिकाउन कोसिस नगर्नुहोस्, नभए त्यसले गल्ती गर्छ। याकुब 3:1 हेर्नेछौँ, सबले बाइबल खोल्नेछौँ। भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहो। सुन्दै हुनुहुन्छ? भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। आमेन। म एकचोटि फेरि पढ्नेछु। भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। बुझ्नुभयो? शिक्षा चाहिँ दिने व्यक्ति होसियार गरोस्। शिक्षा दिने व्यक्तिले सबै कुरा शिक्षा राम्रो दिन्छ भन्नु छैन, ट्रु दिन्छ भन्ने छैन, फल्स पनि दिन सक्छ। आज धेरै संसारमा धेरै फल्स टिचरहरू छन्, धेरै झुटो शिक्षा दिनेहरू, झुटो शिक्षकहरू छन्। प्रभु यीशु मसीहले पनि भन्नुभयो, झुटो शिक्षकबाट होसियार रहो। प्रभु यीशु मसीहको सेवकाईको समयमा पनि थुप्रै थिए झुटो शिक्षकहरू, फरिसीहरूबाट, शास्त्रीहरूबाट थिए। अनि तिनीहरूले परमेश्वरको वचन उलट पलट पारेका थिए, उल्टाउँथे, परमेश्वरको वचनलाई उल्टाउँथे। यीशु मसीहले जे कुरा सिकाउनुहुन्थ्यो त्यसको ठिक उल्टो व्याख्या गर्दै हिँड्थे, ठिक त्यसलाई झुटो ठहराउँथे। त्यसकारण प्रभु यीशुले भन्नुभयो भिडलाई, मासलाई, चेलाहरूलाई, तिमीहरू झुटो शिक्षाबाट होसियार हुनु, झुटो शिक्षकहरूबाट होसियार हुनु। झुटो शिक्षाबाट। झुटो शिक्षा के चिज हो? झुटो शिक्षा के चिज हो? झुटो शिक्षा त्यो चिज हो जो बाइबल अनुरूप छैन, बाइबलको वचन अनुरूप छैन, मानिसले आफ्नो तर्फबाट थपेको छ या घटाएको छ। सुन्दै हुनुहुन्छ? या वचनलाई तोडमोड गरेको छ र आफूलाई मनपर्ने अनुसारको शिक्षा तयार गरेको छ र मानिसहरूलाई त्यही शिक्षाले के गरेको छ? भरमाउँदै हिँडेको छ। अनि आज चर्च, आज धेरै विश्वासीहरू, युथहरू आज परमेश्वरको वचनबाट, शिक्षाबाट, साँचो शिक्षाबाट मोडिएका छन्। के कारण? झुटो शिक्षा सिकाउने व्यक्तिहरूलाई फलो गरेको कारणले गर्दा। हालेलुया। त्यसकारण आफ्नो चर्चसँग बलियो हुनुहोस्, आफ्नो चर्चमा बनिरहनुहोस्, आफ्नो चर्चमा जोडिरहनुहोस्, जता पाए त्यतै हाम नफाल्नुहोस्। जो प्रचार गरेको देख्छ बस त्यसको युट्युब खोल्नुहुन्छ, हेर्नुहुन्छ, सिक्नुहुन्छ, 10 जनाको सिक्नुहुन्छ। कुन चिजलाई फलो गर्नुहुन्छ भन्नु? एउटा चिजलाई फलो गरे पो तपाईँ फलो गर्न सक्नुहुन्छ। 10 चिजको टिचिङ सिक्नुहुन्छ, 10 चिजको व्यक्तिलाई फलो गर्नुहुन्छ अनि तपाईँ कसरी प्योर हुन सक्छ? कसरी तपाईँ प्योर हुन सक्छ? तपाईँ मिक्सअप हो, मिक्सअप। यो मिक्सअपवालाले पनि दुःख दिन्छ। सुन्दै हुनुहुन्छ? मिक्सअपवालाले। त्यसकारण यस चर्चमा तपाईँ आउँदै हुनुहुन्छ, यहाँबाट वचन सिक्दै हुनुहुन्छ भने यहीँबाट सिक्नुहोस्। 10 ठाउँ नडुल्नुहोस्, 10 प्रचारकलाई नसुन्नु, सुन्दै हुनुहुन्छ? 10 टिचरलाई नसुन्नु, बस एक या दुईमा सन्तुष्ट हुनुहोस्। सबले भन्नेछ आमेन। त्यहाँ तपाईँ आशिष हुनुहुन्छ, त्यहाँ तपाईँले पाउनुहुन्छ परमेश्वरको वचनको भेद, परमेश्वरको वचनको ज्ञान। ज्यादा सुन्दा सुन्दा यति ज्यादा सुन्नुहुन्छ, अब आफै कन्फ्युजनमा जानुहुन्छ, चर्च छोड्नुहुन्छ, विश्वास छोड्नुहुन्छ, बाइबल पढ्न छोड्नुहुन्छ। हालेलुया। बजारमा जानुहोस्, थरी थरीको फेसन देख्नुहुन्छ, थरी थरीको डिजाइन देख्नुहुन्छ, हो कि होइन? घरमा बस्नुहोस्, केही पनि देखिँदैन, एक या दुई थरीको चिज देखिन्छ बस। कहिले कहिले निस्किनुहोस् मार्केटमा, कहिले कहिले निस्किनु बजारमा, बस थोरै चिज देख्नुहुन्छ। दिनदिनै मार्केट हिँड्नुहुन्छ, दिनदिनै बजार जानुहुन्छ, दिनदिनै थरी थरीको व्यक्तिलाई भेट्नुहुन्छ। तपाईँले थरी थरीको चिज नदेखे के कसले देख्ने? कन्फ्युजन हुनुहुन्छ तपाईँ। सुन्दै हुनुहुन्छ? गीत एकजनाको सुन्नुहोस्, एक या दुईजनाको, 10 थरी सिङ्गरको सुन्नुहुन्छ। जरुर गीत सुन्दै गर्दाखेरि, सङ सुन्दै गर्दाखेरि जरुर त्यो व्यक्तिको टेस्टमनी पनि सुन्नुहोस्, त्यो व्यक्तिको जीवनको गवाही पनि सुन्नुहोस्। हालेलुया। के त्यो व्यक्ति साँच्चीकै एक डिभोसनल पर्सन छ? के त्यो व्यक्तिको पछाडिको लाइफ ठिक छ? क्या या कि या जस्ट स्टेजमा मात्रै त्यो व्यक्ति सब चिज देखिन्छ, स्टेज पछाडिको लाइफमा के छ? हालेलुया। स्टेज पछाडिको जीवन के छ त्यो जरुर हेर्नु। आमेन। त्यसकारण म ज्यादा व्यक्तिहरूको वचन पनि सुन्दिनँ, किनकि जब सुन्ने बानी लाग्छ नि, एउटा दुईटाले सन्तुष्टि मिल्दैन। 15-20 थरीको चिजहरू सुन्न मन लाग्छ, 15-20 थरीको व्यक्तिहरूलाई फलो गर्न मन लाग्छ। त्यसरी म हेर्दिनँ। आउँछ युट्युबमा आउँछ, आउँछ फेसबुकमा आउँछ, म फटाफट माथि जान्छु। अरे जुन चिज मलाई हेर्न छैन किन फेरि त्यसलाई खोतल्नु म, किन त्यस चिजलाई फेरि डिप जाउँ? ठिक छ, म फेरि सिधा जान्छु, एनएममा जान्छु, अङ्कुर नरुला मिनिस्ट्री जान्छु, होइन? मलाई जसलाई हेर्न छ, मलाई जसलाई फलो गर्न छ, जस व्यक्तिबाट मलाई सुन्न छ, बस त्यही व्यक्तिबाट सुन्छु, त्यही व्यक्तिबाट म सिक्छु। आमेन। म डिस्टर्ब छैन, म डाइभर्ट पनि भएको छैन, म सिधा छु, मेरो भिजन क्लियर छ। आमेन। सबले भनेछ हालेलुया। कन्फ्युजन छैन, कन्फ्युजन छैन। आमेन। कन्फ्युजन छैन, म एकदम कन्फर्म छु। हालेलुया। 10 थरीको शिक्षा नसुन्नुहोस्, 10 थरीको शिक्षालाई फलो नगर्नु। जुन चर्चमा हुनुहुन्छ, जहाँबाट सिक्दै हुनुहुन्छ, जो व्यक्तिबाट सिक्दै हुनुहुन्छ त्यहीँबाट सिक्नु, हतार नगर्नु, हतार नगर्नु। बिस्तारै वेट गर्नुहोस्। प्रभु सबै चिज तपाईँलाई बिस्तारै बिस्तारै आफ्नो समयमा दिनुहुन्छ। आमेन। बिस्तारै दिनुहुन्छ। वचन पढ्दै जानुभयो, सायद तपाईँ अगाडि हुनुभयो, प्रिचिङभन्दा अगाडि, यहाँ वचन आउनुभन्दा अगाडि त्यो विषयमा तपाईँ अगाडि जानुभयो, ठिकै छ, वेट गरेर बस्नुहोस्। एक दिन तपाईँले पढेको त्यस खण्डबाट प्रचार हुनेछ। टाइम लाग्ला, 2-4 महिना लाग्ला, हुनेछ। आफ्नो पास्टरभन्दा, आफूलाई सिकाउने प्रभुको दासभन्दा अगाडि नजानु, गुगलतिर नभाग्नु, युट्युबतिर नभाग्नु, बिस्तारै वेट गर्नु। परमेश्वरले एक दिन दिनुहुन्छ। घरेलु सङ्गतिमा आउँछ या त्यो वचन, या शनिबार यहाँ आउँछ। सुन्दै हुनुहुन्छ? आउँछ, एक दिन आउँछ, don't worry. एक दिन तपाईँको सबै प्रतीक्षा पुरा हुनेछ। बस स्थिर हुनु, एक चिजलाई फलो गर्नु। आमेन। एउटै शिक्षामा लाग्नु, एउटै शिक्षकबाट सिक्नु। मैले भने तपाईँ ब्लेस हुनुहुनेछ। हालेलुया। चर्च ब्लेस हुनुहुनेछ। मैले सुनिनँ तपाईँको आमेन, मैले सुनिनँ तपाईँको आमेन। र शिक्षा दिने व्यक्ति पनि उतार चढाव नहोस्, त्यसको ढलफल नहोस्, त्यो डिस्ट्र्याक्ट नहोस्।
सेवा गर्ने व्यक्ति पनि डिस्ट्र्याक्ट नहोस्। सेवा गर्दै गर्दा कहिलेकाहीँ निराश हुन सक्छ, कहिलेकाहीँ सेवा गर्दै गर्दा अपजसहरू आउन सक्छ, दोष आउन सक्छ, तर पनि सेवा गर्न नछोड्नुहोस्, प्रभुको भक्ति गर्न नछोड्नु, प्रभुलाई फलो गर्न नछोड्नु। चाहे सताव आओस्, चाहे विरोध आओस्, म प्रभुको सेवा गर्नेछु। आमेन। म चर्चलाई फलो गर्नेछु। सबले भन्नेछु हालेलुया। शिक्षा दिने व्यक्तिले शिक्षा दिने काममा नै लागोस्, सेवा गर्ने व्यक्ति सेवा गर्ने काममा नै लागोस्, परमेश्वरको आराधना गर्ने व्यक्ति, परमेश्वरको सेवा अर्चना गर्ने व्यक्ति उहाँको सेवा अर्चना गर्नै लागोस्। परमेश्वरलाई पनि चेन्ज नगरोस्, ठिक छ? परमेश्वरलाई चेन्ज नगरोस्। लाइफमा बस एउटै परमेश्वर, बस त्यही परमेश्वरको सेवा गरेर जिन्दगी बिताउनेछ। आमेन, हालेलुया। सबले भन्नेछ आमेन। त्यसकारण शिक्षा दिने व्यक्ति होसियार होस्, किनकि हाम्रो न्याय कसरी हुनेछ अरे? कडा हुनेछ। तपाईँ सुन्नेलाई भन्दा सुनाउनेलाई, प्रचार गर्ने म आफूलाई झन् खतरा छ। सुन्दै हुनुहुन्छ? त्यसले गर्दा मैले हरेक एक एक शब्दहरू बोल्दाखेरि होसियारी गर्नुपर्छ, किनकि चर्च कपी गर्न आएको, सिक्न आएको, सुन्न आएको। कानमा यस्तो पावर छ नि, तपाईँको मेमोरीमा यस्तो पावर छ। अघि एउटा हामीले गवाई सुन्दै थियौँ होइन, मेमोरी लस्ट भइराख्ने, सम्झना नहुने, बिर्सिराख्ने, प्रार्थना गरे फेरि त्यो के भयो, रिकभरी भयो होइन। तपाईँको मेमोरी यति साह्रो हेभी छ, यति पावर छ यसमा, केही चिज तपाईँको कानमा पुग्यो बस तपाईँको समझमा पुग्यो, त्यसले कपी गरिहाल्छ, हो कि होइन? हो। त्यसकारण यो कानमा के चिज इन्टर गराउने होसियार हुनु, माइन्डमा के चिज तपाईँले सेट गर्ने यो चिज होसियार गर्नु। जब एक चिज सेट हुन्छ नि, फेरि त दोबारा फेरि दोबारा त डिस्ट्रोय हुँदैन, सेट हुन्छ त्यो। हालेलुया। विश्वासीहरूले जब केही चिज सिक्छन्, सही चिज सिक्यो भने पनि सही चिजमा लाग्छन्, बेठिक सिक्यो भने पनि बेठिकमै फेरि लाग्छन्। जसरी तपाईँ सही शिक्षामा फलो गर्दै हुनुहुन्छ, सही शिक्षामा जसरी तपाईँ ठिक शिक्षामा तपाईँ पक्का हुनुहुन्छ नि, त्यसरी नै झुटो शिक्षा सिक्नेहरू पनि पक्का छन् उनीहरूमा, तिनीहरू पनि पक्का छन्, तिनीहरू पनि एकदम ग्यारेन्टेड छन् उनीहरूको टिचिङमा। तपाईँले गएर तिनीहरूलाई डाइभर्ट गर्न सक्नुहुन्न, तिनीहरूलाई कन्भर्ट गर्न सक्नुहुन्न, बरु तपाईँलाई डाइभर्ट गर्ला, कन्भर्ट गर्ला। एकचोटि बुटोलमा हाम्रो सहरमा बहुत ठुलो एउटा हलचल थियो, बहुत एउटा माहौल थियो। झुटो शिक्षाको ग्रुपहरू आएर चर्चभित्र धेरै विश्वासीहरूलाई भड्काए, भरमाए, धेरै विश्वासीहरू चर्च छोडेर गए, उनीहरूको पछि लागे। आखिर फेरि झुटो शिक्षा त ज्यादा टाइम टिक्ने होइन, रङ चिज त ज्यादा टाइम टिक्दैन फेरि, अनि त्यो चिज ज्यादा टाइम टिकेन, अनि विश्वासीहरू अल्पत्र परे, न उता न यता। सत्य शिक्षा, साँचो शिक्षा भएको चर्चमा सङ्गति गर्नेहरूलाई पनि यो आत्मा हुन्छ, जो झुटो शिक्षाको आत्मा हुन्छ, यो आत्माले के गर्छ? डाइभर्ट गर्छ, भड्काउँछ। त्यसले गर्दाखेरि सिकाउनेहरू पनि होसियार हुन्, सिक्नेहरू पनि होसियार हुन्। सिक्नेले पनि सही चिज सिकोस्, आमेन, सही चिज कपी गरोस्, फिल्टर गरोस्, त्यसले हो फिल्टर गरोस्, जे पाए त्यो नसिकोस्, त्यसले फिल्टर गरोस्, छानोस्, त्यसलाई छनौट गरोस् र जे चिज ठिक छ त्यस चिजलाई सिकोस् त्यसले, आमेन। जे चिज बेठिक छ त्यसलाई फिल्टर गरोस्, त्यसलाई छानोस्। त्यसकारण तपाईँले बुझ्नुपर्छ के सही हो के बेठिक हो। मेरो चर्चमा मैले सही चिज पाउँछु, मेरो चर्चमा मैले ठिक चिज पाउँछु, फेरि मेरो चर्चमा मैले छोड्नु हुँदैन। मेरै चर्चलाई के गर्नुपर्छ? फलो गर्नुपर्छ। आमेन। सबले भनेछ हालेलुया।
मलाई इमानुएल चर्च ठिक छ, इमानुएल मिनिस्ट्री नेपाल ठिक छ, त्यहाँको शिक्षा ठिक छ, त्यहाँको वचन ठिक छ, त्यहाँको सेवा ठिक छ, त्यहाँको सङ्गति ठिक छ, म फेरि यसैलाई फलो गर्छु। आमीन। फेरि अर्को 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 चिजलाई हामी फलो गर्ने छैनौँ। मैले सुनिनँ चर्च, तपाईँको आमेन। हालेलुया। चर्चलाई शिक्षक पनि चाहिन्छ। आमेन। त्यसकारण परमेश्वरले 5वटा सेवकाईहरू दिनुभयो, जसलाई फाइभ फोल्ड मिनिस्ट्री पनि भन्छ, पञ्चदलको सेवकाई पनि भन्छ। हामी हेर्नेछौँ एफिसी 4:11। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। सबले भन्नेछौँ आमेन। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, पास्टरहरू अथवा कोही शिक्षकहरू बनुन्। एउटा कुरा याद गर्नुहोला, प्रोफेटहरू सुन्दै हुनुहुन्छ, अगमवक्ताहरू अथवा भविष्यवक्ताहरू चाहिँ बन्दैनन्, यिनीहरू चाहिँ जन्मिन्छन्। लेख्नुहोला पोइन्टमा है। प्रोफेट अथवा अगमवक्ता अथवा भविष्यवक्ता चाहिँ यो चाहिँ कसैले बनाएर अथवा यो कपी गरेर हुने चिज होइन। यो बुझ्दै हुनुहुन्छ, यो चाहिँ अलरेडी परमेश्वरबाट जन्मेर आएको हुनुपर्छ। त्यसकारण आज कपी गर्दाखेरि, बन्न खोज्दाखेरि धेरैजनाहरू फेल भएका छन् प्रोफेटिक मिनिस्ट्रीमा। ओके, तपाईँलाई जस्ट त्यो टिप्स दिएको, मैले तपाईँलाई त्यो पोइन्ट दिएको ताकि तपाईँले बुझ्नुभएको होस् कि हर वरदानहरू, हर सेवाहरू कपी गर्न मिल्दो रहेछ, तर अगमबाणीको, भविष्यवाणीको, भविष्यवक्ता अगमवक्ताको सेवा चाहिँ यो कपी गर्ने कुरा चाहिँ रहेनछ। यो चाहिँ परमेश्वर आफैले दिने कुरा रहेछ। आमेन। किनकि आज धेरै व्यक्तिहरू प्रफेट बन्न चाहन्छन्, राम्रो कुरा हो। धेरै व्यक्तिहरू आज अगमवक्ताहरू बन्न चाहन्छन्, राम्रो कुरा हो। तर जरुर म अगमवक्ता हो कि होइन, परमेश्वरले मलाई अगमवक्ता हुनलाई जन्माएको हो कि होइन, यो चिज चाहिँ जरुर छुट्याउनु। आमेन। कपीले मात्रै चल्दैन। प्रोफेटिक मिनिस्ट्री, प्रोफेसी भन्ने जो चिज छ, यो चिज चाहिँ कपी गरेर चल्दैन। अथवा कसैको सिकाइमा सिकेर तपाईँले प्रोफेसी गर्नुहोला, प्रोफेसी बोल्नुहोला, तर त्यो अनुसारको मिल्छ कि मिल्दैन, त्यो अनुसारको म्याच खान्छ कि खाँदैन, त्यो जीवन, त्यो व्यक्तिको जीवनमा त्यो घटना म्याच खान्छ कि खान्न, यही चिज हो। त्यसकारण धोका नखानु, शर्ममा नपर्नु। अरू अरू सेवा छ, अरू वरदान छ, अरू 21वटा वरदानमध्ये 20वटा अरू बाँकी छ, ठिक छ, त्यतातिर तपाईँले प्रार्थना गर्नु। आमेन। र मण्डलीमा परमेश्वरले चर्चमा शिक्षकहरू पनि दिनुभएको छ। सबले भनेछ आमेन। शिक्षकहरू। त्यसकारण यो 5वटा सेवकाईमध्ये पाँचौँ सेवकाई कुन चाहिँ हो? शिक्षाको अथवा शिक्षकको, टिचरको। यो एक के हो? वरदान हो। आमेन। अनि उहाँका वरदानहरू चाहिँ उहाँका वरदानहरू, परमेश्वरको वरदानहरूमध्ये चाहिँ शिक्षाको वरदान अथवा शिक्षकको वरदान पनि एक के हो? वरदान हो। एफिसी 4:11 भन्छ, कन्फर्म गरेको छ यो पक्का वरदान हो, गिफ्ट हो भनेर। आमेन। र यो 5 प्रकारको सेवकाई अथवा 5 प्रकारको वरदान भएको जुन चर्च छ, जहाँ यी प्रोफेटहरू छन्, जहाँ प्रेरितहरू छन्, जहाँ अगमवक्ताहरू छन्, जहाँ प्रचारकहरू, जहाँ पास्टर, जहाँ शिक्षक छन्, त्यो मण्डलीलाई कुनै चिजको खाँचो पर्दैन। आमेन। त्यो मण्डली पर्फेक्ट मण्डली हो, पूर्ण मण्डली हो, जहाँ 5 प्रकारको सेवकाईहरू हुन्छन्। आमेन। सबले भनेछ हालेलुया। हामी तेस्रो अर्को वरदान हेर्नेछौँ। छैठौँमा उत्साह, इन्करेजिङ। यो छैठौँ वरदान हो जो चाहिँ आज हाम्रो सिकाइको अन्तिम वरदान हो अथवा अन्तिम नम्बर हो यो आज। त्यसपछि हामी अरू चाहिँ फेरि अर्को हप्ता सिक्नेछौँ अथवा अर्को हप्ता सुन्नेछौँ। 6 नम्बरमा चाहिँ इन्करेजिङ, उत्साह। रोमी 12:8 पढ्नेछौँ। रोमी 12:8। अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्तचित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। 8 को पहिलो पहिलो लाइन, फर्स्ट लाइन, अर्ती दिनेले अर्ती दिने काममा। आमेन। इङ्ग्लिसमा यसलाई चाहिँ के लेखेको छ? एक्जर्ट भनेर पनि लेखेको छ भने इन्करेजिङ भनेर पनि लेखेको छ है त। यो अर्ती दिने भनेको चाहिँ के हो? उत्साह दिने, ठिक छ? आमेन। इन्करेज गर्ने। अघि सुरुमा हामीले दोस्रो वरदानको बारेमा हामी कुरा गर्दै थियौँ। दोस्रो वरदान पनि के थियो? उस्तै थियो, प्रोत्साहन अथवा उत्साह थियो। त्यो चाहिँ कसको बिचमा भन्दा एक आपसमा विश्वासी विश्वासीको बिचमा एकले अर्कालाई दिने उत्साह अथवा प्रोत्साहन भने। अब यो उत्साह चाहिँ जो अहिलेको छैठौँ नम्बरको जो वरदान छ उत्साह, यो उत्साह चाहिँ विशेष व्यक्तिले एक विशेष व्यक्तिलाई, विशेष समुदाय, विशेष समूहलाई दिने हो यो। आमेन। मैले तपाईँलाई सुरुमा बताएको थिएँ 3-4 हप्ता अगाडि, कुन वरदानले कसले सेवा गर्ने, कुन वरदान कुन व्यक्तिको लागि, विश्वासीको लागि या पास्टरको लागि या प्रचारकको लागि या प्रोफेटको लागि। आज हामीले यो तीनवटा वरदानहरूको विषयमा पढ्यौँ भने, अथवा हामीले यहाँ सिक्दैछौँ, जो सेवाको वरदान भनेको सबैको लागि हो। सुन्दै हुनुहुन्छ? सेवाको वरदान विश्वासीले पनि गर्ने हो, सेवकहरूले पनि गर्ने हो, पास्टर अगुवाहरूले पनि गर्ने हो। सेवाको वरदान सबैलाई छ, किनकि स्वयं येशू मसीहले आफैले सेवा गर्नुभयो। दोस्रो हामीले के को बारेमा हामीले थाहा पाउँदै थियौँ? शिक्षाको। अब यो शिक्षाको वरदान चाहिँ कसको लागि हो? एक विशेष व्यक्तिको लागि हो, सबैको लागि होइन। यो सबै विश्वासीको लागि होइन। यो चाहिँ कसको लागि? शिक्षकको लागि हो, टिचरको लागि हो, एक लिडरको लागि हो। यो चाहिँ यो एक अगुवा लेभलको व्यक्तिको लागि हो। सुन्दै हुनुहुन्छ? जसले के गर्छ? स्पेसल टिचिङ दिन्छ। कसलाई? चर्चलाई। शिक्षक, स्कुलमा सबै शिक्षक हुँदैनन्, हुन्छन्? सारा विद्यार्थी हुन्छन्, स्टुडेन्ट हुन्छन्। क्याम्पस कलेजमा समेत, विश्वविद्यालयमा समेत के हुन्छन्? टिचर अलग हुन्छ, स्टुडेन्ट अलग हुन्छ। स्टुडेन्ट 50 वर्षको पनि हुन्छ, हुँदैन? 55 सालको पनि हुन्छ, हुँदैन? हुन्छ। टिचर 20 वर्षको पनि हुन्छ, 25 वर्षको पनि हुन्छ, हुन्छ कि हुँदैन? मैले सुनिनँ तपाईँको। आमेन। त्यसले गर्दाखेरि आज चर्चमा थोरै गडबडी छ। प्रोफेट को हो गडबडी छ, सबले प्रोफेसी गर्न थाल्छन्। सुन्दै हुनुहुन्छ? हिलिङ सबले गर्न थाल्छन्। राम्रो कुरा हिलिङ गर्नु। अघि मैले सुन्दै थिएँ भाइ, कोही टिम एरिया लिडरको व्यक्ति जानुभयो, अनोइन्टिङ ओइल अप्लाई गर्नुभयो, होइन? त्यही हो, ओइल अप्लाई गर्नुभयो, अनोइन्टिङ ओइल अप्लाई गर्नुभयो, यीशुको नाउँमा प्रार्थना गर्नुभयो, ठिक? जसले प्रार्थना गरेर ओइल पठाउनु भएको छ त्यो ओइल लगाइदिनु भयो, ठिक? परमेश्वरको अनुग्रहमा प्रार्थना गर्नुभयो, साथमा पास्टर प्रभुको दासको ग्रेसमा भएर त्यो अनोइन्टिङ ओइल एप्लाई गर्नुभयो, हो। त्यसै कारण त के झर्यो? पथरी झर्यो, स्टोन झर्यो। हालेलुया, तारिफ गर्नेछौँ जोरसँग। के झर्यो? स्टोन झर्यो, पथरी झर्यो, बिना अपरेसन, बिना हस्पिटल, कोही चिरफारको आवश्यक परेन, कोही अपरेसनको अपरेसन आवश्यक परेन। बस प्रार्थना गर्नुभयो जिजसको नाममा, ओइल अप्लाई गर्नुभयो, आमेन। के भयो? स्टोन आउट भयो। सबले भन्नेछ आमेन, हालेलुया। सबले सिकाए, सबै शिक्षक भए फेरि स्टुडेन्ट को हुने? सबै पास्टर भएर यहाँ अब लाइन लगाएर प्रचार गर्न थाल्यो भने अनि विश्वासी को हुने? कसले सुन्ने? कसले ताली बजाउने? कसले आमेन भन्ने? कसले thank you Jesus भन्ने भन्नु? त्यसकारण प्रभुले सब चिज मिलाएर राख्नु भएको छ। आमेन। प्रभुले दर्जा राख्नु भएको छ, एक लेभल राख्नु भएको छ, ओहदा राख्नु भएको छ परमेश्वरले। आमेन। ओहदा नमिच्नुहोस्, दर्जा नमिच्नुहोस्, सिनियरिटीलाई नमिच्नुहोस्, मान्छेको जिम्मेवारीलाई राम्रो बुझ्नुहोस्। यी सब चिज जब बुझ्नुहुन्छ तब तपाईँ पनि आशिषित, चर्च पनि आशिषित, तपाईँको घर आशिषित, तपाईँको ड्याडी मम्मी आशिषित, हालेलुया, तपाईँ बालबच्चा आशिषित, तपाईँको टिचर आशिषित, तपाईँ पनि pass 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 pass, first division, आमेन, डिस्टिङसन, आमेन। त्यसै हुन्छ पास, त्यसै हुन्छ डिस्टिङसन। टिचरको विरोध गर्नुहुन्छ, टिचरलाई पाए घुस्सा लगाउनुहुन्छ, उसले पनि पक तँलाई मार्क दिने बेलामा तेरो हालत खराब गरिदिन्छु म, पक चिनेछु कि तेरो नाम मलाई थाहा छ, तँलाई हर दिन के यहाँ हर दिन सिकाउन आउँछ कि मलाई थाहा छैन, तँलाई चिन्दिनँ म। त्यसकारण त सेक्सनमा थोरै नम्बर मिलाएर राख्छन् होइन, यो सेक्सनमा यति, यो सेक्सनमा यति, यो सेक्सनमा, ताकि टिचर कन्फ्युजन नहुनु, केयर पुगोस् राम्रो भनेर। पक तँलाई मार्क दिने बेलामा होस्, तँलाई पक, तँलाई ग्रेस मार्क दिउँला, तँलाई पक हो कि होइन भन्नु। अनि पेपरमा यत्रो पोटेटो, न परमेश्वरलाई आदर छ, न प्रार्थना छ प्रभु मलाई पास गराइदिनुहोस्, मलाई पढ्न दिनुहोस्, न मेहनत छ। सुन्दै हुनुहुन्छ? चाहियो फेरि फर्स्ट डिभिजन, टिचरलाई घुस्सा लगाउन तयार छ, चोकमा बसेर केटार जम्मा गरेर त पिट्न तयार छ होइन। गुरुजनलाई आदर गर तब त वरदान मिल्नेछ होइन। कुन वरदान? पासवाला नम्बर। मैले सुनिनँ चर्च। प्रभुको दासलाई आदर गर, प्रभुको जनहरूलाई आदर गर, र पो बल्ल वर मिल्ला, वरदान मिल्ला, बल्ल आशिष मिल्ला। हालेलुया। म्यान अफ गडको कुरालाई खाऊ, लिन सक, पचाउ, ल्याऊ, फिर्ता गर्यो, गयो। हालेलुया। यही भएर चर्च आज हावा खाएर बसेको छ। आमेन। ओ हालेलुया। क्यामेरा देखाउ त पुरा भरिएको छैन, माथि त पुरै होइन। आमेन। अब छिट्टै हामी तल्लो सेक्सनमा पनि जानेछौँ। सबले भनेछ हालेलुया। मैले सुनिनँ चर्च, मैले सुनिनँ, मैले सुनिनँ, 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 सुनिनँ। तल्लो सेक्सनमा पनि जानेछौँ, तल भर्नेछौँ। सबले भनेछ हालेलुया। मैले हिजो भन्दै थिएँ करिबन 100 जना लङ्गडा ल्याऊ, 15 जना स्योर हिँड्छन्। इन्करेजिङ, हामी उत्साह दिनेछौँ एकले अर्कालाई। आमेन। कसले दिने उत्साह रे यो? एक लिडरले, अगुवाले दिने उत्साह, काउन्सिलिङ, प्रोत्साहन हो यो चाहिँ। कसलाई? चर्चलाई, विश्वासीलाई। र विश्वासीले पनि कोही सल्लाह दिन सक्नेहरू, उत्साह दिन सक्नेहरू, इन्करेज गर्न सक्नेहरू जो चाहिँ नयाँ व्यक्तिहरूलाई दिन सक्नुहुन्छ, त्यो उत्साह। आमेन। यो एक के हो? वरदान हो। इन्करेजिङ एक के हो? वरदान हो। हालेलुया। इन्करेजिङ एक के हो? वरदान हो। इन्करेज गर्नु कसैलाई के एक हो? वरदान हो। इन्करेज गर्नु जरुर। आमेन। जरुर इन्करेज गर्नु। इन्करेजिङ यस्तो चिज हो, एउटा बिमारीलाई गएर, ठुलो बिमारी लाग्छ, मानौ डक्टरले तिमी मर्छौ भाइ भनेको छ, तिम्रो उपचार हुँदैन भनेको छ, तर तपाईँ जानुहुन्छ एक क्रिस्चियन, तपाईँ एक यो इन्करेजिङ वरदान भएको व्यक्ति जानुहुन्छ अनि भन्नुहुन्छ गड ब्लेस you, तपाईँलाई मर्नुहुन्न तपाईँ, प्रभुले तपाईँलाई बचाउनुहुन्छ, भाइ तिमी निको हुन्छ, बहिनी तिमी निको हुन्छौ, मेरा प्रभुले तिम्रो क्यान्सर निको पार्नुहुन्छ, मेरो प्रभुले तिम्रो बिमारी निको पार्नुहुन्छ, तिम्रो मृत्यु क्यान्सल गर्नुहुन्छ मेरा जिजसले। संसारको डक्टरले तिमीलाई जवाब दियो, तर don't worry, मेरा येशूले तिमीलाई बचाउनुहुन्छ। तिमी मर्दिनौ, मर्दिनौ बहिनी, मर्दिनौ भाइ, तिमी मर्दैनौ, मर्दैनौ तिमी बा, मर्दैनौ आमा, तिमी बाँच्नेछौ, तिमी दीर्घायु बाँच्नेछौ। म तिम्रो लागि प्रार्थना गर्छु, आऊ प्रार्थना गर्छु म तिम्रो लागि। हेर परमेश्वरले तिमीलाई बचाउनुहुन्छ, तिमीलाई निको पार्नुहुन्छ, तिम्रो प्रब्लम हल गर्नुहुन्छ। तिमी चिन्तित नहौ, तिमी निराश नहौ, तिमीलाई प्रभुले ठिक गर्नुहुन्छ। भन्नुहोस् त्यो व्यक्ति तपाईँको शब्दले, आमेन, तपाईँको उत्साहित ती वर्डहरूले, आमेन, ती इन्करेजिङ वर्डहरूले, तपाईँको प्रेयरले, तपाईँको कभरिङले, तपाईँको प्रोत्साहनले त्यो व्यक्ति उठेर हिँड्न थाल्छ। सबले भनेछ आमेन, हालेलुया। सबले भनेछ हालेलुया। बाइबलमा प्रभु यीशु मसीहले सबैमाथि लेहेन गर्नु भएन, हात राख्नु भएन। प्रभु यीशु मसीहले जानुभयो, बिमारीहरूको अगाडि भन्नुभयो, ए लङ्गडा उठ, वचन बोल्नुभयो, वर्ड दिनुभयो, वर्डको पावर रिलिज गर्नुभयो, इन्करेज गर्नुभयो, होइन, उठ, खटिया उठ, बिस्तारा उठा, हिँड भन्नुभयो। व्यक्ति हिँड्यो, बाइबलले भन्छ। आमेन। सबले भनेछ हालेलुया। सो उत्साह भनेको यति ठुलो वरदान हो, जरुर उत्साहित गर्नुहोस् अरूलाई, ठिक छ? चर्च आज थाहा छ के को लागि प्रभुले चुनेको? तपाईँ होल सारा चर्च, सारा विश्वासीहरू, नयाँ पुराना सबलाई परमेश्वरले अरूलाई उत्साहित गर्नलाई हो चुनेको तपाईँलाई। आमेन। मलाई पनि त्यसै कारण हो, तपाईँलाई पनि त्यसै कारण हो। जरुर उत्साह दिनुहोस्, भाइ, तिम्रो पाप क्षमा हुन्छ, तिम्रो गल्ती माफी हुन्छ, तिम्रो सुसाइडल थटबाट तिमी फ्री हुन्छौ। आमेन। तिम्रा मुद्दाहरू परमेश्वर सुन्नुहुन्छ, तिम्रो केसबाट तिमीलाई छुटाउनुहुन्छ, तिमी भाग्न पर्दैन भाइ, परमेश्वरले तिमीलाई छुटाउनुहुन्छ भनेर उत्साहित दिन गर्नुहोस्, उत्साह दिनुहोस्, त्यो व्यक्ति बाँच्नेछ। हालेलुया। सबले भनेछ आमेन। त्यो सुसाइड गर्नदेखि त्यसले चाहिँ मन बदल्नेछ, त्यो जीवित हुनेछ, त्यो चर्च आउनेछ, प्रभुको महिमा गर्नेछ। प्रिय हो, मैले सुनिनँ सर तपाईँको आमेन। एउटा खण्ड पढ्नेछु यशायाहको पुस्तक, सबले खोल्नेछौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वरको आत्मा, यशायाह 61:1-3। परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचिएकाहरूको हृदयलाई बाँध्न। त्यहाँ चाहिँ ब्रोकन हार्ट लेखेको छ इङ्ग्लिसमा है। मन भाँचिएकाहरूको हृदयलाई भन्दा अलिकति नेपालीले थोरै घुमाइदिएको छ, तर इङ्ग्लिसमा त्यहाँ के लेखेको छ? सायद to bind broken heart. आमेन। हृदय टुटेका हृदयहरू अथवा भाँचिएका हृदयलाई अथवा मनलाई बाँध्न भनेको छ सिधा इङ्ग्लिसमा चाहिँ। आमेन। कैदमा परेकाहरूलाई सान्त्वना दिन, सुन्नुहोस्, कैदमा परेकाहरूलाई सान्त्वना दिन। यसै कारण परमेश्वरको आत्माले मलाई अभिषेक गर्नुभएको छ। कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न। मैले सुनिनँ चर्च, उहाँले मलाई पठाउनु भएको छ। अगाडि अभिषेक मात्रै गर्नुभएको छैन, पठाउनु पनि भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। आमेन। अगाडि, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन। खरानीको सट्टा सुन्दरताको मुकुट, सुन्दरताको मुकुटको बदलामा इङ्ग्लिसमा चाहिँ त्यहाँ के लेखिएको छ भने गार्मेन्ट अफ प्रेज। के लेखेको छ अरे? गार्मेन्ट अफ प्रेज, प्रशंसाको पोसाक, स्तुतिको पोसाक परमेश्वरले लगाइदिनको लागि, पहिराइदिनको लागि मलाई बोलाउनु भएको छ, अभिषेक गर्नुभएको छ र पठाउनु भएको छ। उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फ्लाटहरू तिनीहरू कहलाइनेछन्। सबले भन्नेछ आमेन। निराश भएकाहरूलाई के गर्न अरे? सान्त्वना दिन। आमेन। मन भाँचिएकाहरू, मन टुटेकाहरूलाई मलमपट्टि गर्नलाई। आमेन। हालेलुया। चिन्तितहरूलाई शान्ति दिनलाई। आमेन। कैदमा परेकाहरूलाई छुटाउनलाई, बन्धनमा परेकाहरूलाई मुक्त गराउनलाई। सबले भन्नेछ हालेलुया। यो काम गर्नलाई परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ उहाँको आत्माले। कसको आत्माले? परमप्रभुको आत्माले। आमेन। परमेश्वरको आत्माले। जसभित्र यो आत्मा छ, जसभित्र पवित्र आत्मा हुनुहुन्छ, त्यो गवाही हुनेछ। आमेन। त्यसले शक्ति पाउनेछ, त्यसले गवाही दिनेछ। त्यसको गवाही कहाँ कहाँ जानेछ? यरूशलेममा, त्यसपछि यहुदियामा, त्यसपछि सामरियामा, त्यसपछि पृथ्वीको चारैतिर पुग्नेछ त्यसको गवाही, त्यसको नाम। तपाईँ नपुगे पनि तपाईँको नाम र गवाही पुग्नेछ। तपाईँको गवाहीलाई सुनेर मान्छेहरू भेट्न आउनेछन् तपाईँलाई एक दिन। हालेलुया। जसरी आज इमानुएल चर्च नेपाललाई, इमानुएल मिस नेपाललाई जसरी आज फेसबुकमा, युट्युबमा देखेको कारण आज व्यक्तिहरू भेट्न आउँछन् यहाँ हरेक विक। हिलिङ डेलिभरेन्सको गवाही सुनेको कारण, छुटकारा चङ्गाईको गवाही सुनेको कारणले गर्दा आज व्यक्तिहरू यहाँ चर्च आउँछन् भेट्नलाई, आफ्नो छुटकारा लिन। आज पनि सायद धेरै नयाँ व्यक्तिहरू आउनुभएको छ। मेरो बिलिभ छ तपाईँले जे सुन्नुभयो, जे देख्नुभयो, परमेश्वरले तपाईँलाई त्यो दिएरै पठाउनुहुन्छ आज। उहाँको घरबाट कोही तपाईँ खाली जानुहुने छैन। मैले सुनिनँ चर्च, मैले सुनिनँ। हालेलुया। सबले भनेछ आमेन। हालेलुया। उत्साह दिने वरदान, आमेन। उत्साह दिने वरदान परमेश्वरले तपाईँ र मलाई दिनको लागि राख्नु भएको छ। आमेन। र उहाँले केवल राख्नु मात्र भएको छैन, उहाँले दिन पनि तयार हुनुहुन्छ। सबले भनेछ आमेन।
तपाईँ जस्तो होइन, मिठी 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 देखाएर बच्चाहरू आएर खल्तीमा मिठाई राख्नेवाला होइन। हालेलुया। चिचिमाम चिचिमाम भनेर चिचिमाम लुकाउनेवाला हुनुहुन्न परमेश्वर। तपाईँलाई लगेर मुखमा खुवाउने हुनुहुन्छ। हालेलुया, आमेन। आफ्नो हातहरू चाल्दै thank you Jesus भन्दै, thank you Jesus भन्दै,